धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना आज मंगलबारको बसाइमा हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 10 सुतैया स्थानमा छौँ। परमेश्वरले ल्याउनु भएको छ। यो सोच्दै नसोचेको परमेश्वरले आज प्रकट गरेर देखाउनु भएको छ, हैन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै महिमाको सभाध्यक्ष हाम्रो सर हजुर अनि म्याम हजुर, त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख हाम्रो सर हजुर, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका विभिन्न शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत परमेश्वर पिताका आत्मिक अनि पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गरिरहन्छौँ, परमेश्वरको कामलाई विश्वास गरिरहन्छौँ, परमेश्वरको आत्मा अनुसार चलिरहन्छौँ। परमेश्वरले राखेका लाइन लगाएर राखेका आशिष एक बाई एक, एक बाई एक गरेर परमेश्वरले हाम्रो आँखाको अगाडि, आँखाको सामुन्ने परमेश्वरले प्रकट गरिसक्नु भएको छ। पुरा लाइन लगाएर राख्नु भएको छ परमेश्वरले, हैन? त्यही लाइनबाट चल्छौँ त उहाँले राखेका हरेक अनमोल जीवनका उद्धार, सुधार, आनन्द, सबै सुख शान्तिका कामहरू परमेश्वरले आँखोदेखि प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वरमा बोलिदिन्छौँ, काम भइहाल्यो। जसरी जमिनमा बिउ रोप्छौँ अनि बिउ रोपेपछि त्यो किसान दिनरात त्यही जमिनमा, त्यही खेतमा, त्यही बारीमा बसेर आफै त्यो बिउलाई उमारेको हुँदैन। उहाँले गएर खनजोत गरेर रोप्नुहुन्छ अनि घर आउनुहुन्छ अनि एक हप्तापछि, 10 दिनपछि गएर हेर्दा त्यो दाना रोपेको ठाउँमा बिरुवामा परिवर्तन भएर देखिसकेको हुन्छ। त्यसलाई दिनरात उमार्ने काम केले गरेको हुन्छ? जमिनले। त्यो जमिनमा त्यो तागत कसले हालिदिनु भयो त? परमेश्वर पिताले, हैन? त्यस्तै आज हाम्रो मन परमेश्वरले जसरी भन्नुभएको छ नि, जमिनमा हामी बिउ रोप्छौँ, त हामी पनि हाम्रो मनलाई परमेश्वरको तर्फको जमिन बनाउँछौँ। ईश्वरका वचन आयो, वचन आएपछि अटोमेटिकल्ली यस वचनको कामहरू हाम्रो जीवनमा भइरहेको छ। वचन रोप्यो, काम आफसे आफ परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वर हजुर हुनुहुन्छ पिता, हजुर प्रकट गर्नु, हजुरको महिमा देखाउनु, हजुरको आशिष देखाउनु। हजुरले के चाहनु भएको छ, हजुरले यो समयमा के राख्नु भएको छ, मैले के देखाउँ? पितालाई सोध्नु, परमेश्वरमा मन बढाउनु, परमेश्वरमा उत्साहित हुनु, सबै कुरा पिताको हातमा फ्याँकेर दिनु। परमेश्वरले टप्प टिपेर समस्यालाई समाधानमा बदलिसक्नु भएको छ। जसरी बल खेल्दै हुनुहुन्छ, हैन, बल खेल्दाखेरि मेरो हातमा भएको बल मैले फुत्त फाल्छु अनि हजुरले टप्प टिप्नुहुन्छ नि, त्यस्तै ईश्वरमा सबै कठिनाई, सबै समस्या, सबै सङ्कष्टहरू, सबै खराबीहरूलाई फुत्त फालिदिनु, टप्प टिपेर आशिषमय परमेश्वरले बनाइसक्नुभयो। परमेश्वरले त्यो महिमा, त्यो आशिष, त्यो उद्धार अनि सुधारको काम येशूको नाउँमा प्रकट गरिसक्नु भएको छ।
धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरलाई यस कारण दिनरात हामी धन्यवाद गर्छौँ। परमेश्वरमा हामी यस कारण दिनरात बढिरहन्छौँ। परमेश्वरले आज हामीलाई यस्तो यस्तो सामर्थ्य कामहरू त परमेश्वर हामी सबको लागि हरेक समय बढाउनलाई, उत्साहित गराउनलाई परमेश्वर हामीसँग हुनुहुन्छ। यस्तो महिमा। त्यसैले देखा ऐसा ना कभी मांगा मैंने जो कभी तभी मिल गया, हैन? न कहिल्यै देखेको न कहिल्यै सुनेको, हैन? देखा ऐसा ना कभी मांगा मैंने जो कभी तभी मिल गया, जब कभी मैं फिसल गया मेरा हाथ उन्होंने पकड़ लिया, जब कभी मैं फिसल गया मेरा हाथ उन्होंने पकड़ लिया। देखा ऐसा ना कभी मांगा मैंने जो कभी तभी मिल गया। गाउनुहोस् त सबले, हैन? न कहिल्यै देखेको, न मैले कहिल्यै पनि मागेको त्यस्तो काम परमेश्वरले आँखाको अगाडि गरेर देखाउनु भयो। अनि जब लड्न लाग्छु, गिर्न लाग्छु, तब मेरो हातलाई कसले पक्ड्नु भयो त? कसले पक्ड्नु भयो हाम्रो हातलाई? परमेश्वरले। परमेश्वर कहाँ हुनुहुन्छ? हामी सबैसँग हुनुहुन्छ। झुम्म पर्ने हो र टाठो हुनु, मन बढाउन, होइन? त्यसैले देखा जिसको हमको मिले जब से तुम ना कोई दुख है न गम सभी मगन है। हमको मिले सबसे तुम ना कोई दुख ना ही गम सभी मगन है। रात दिन अब ही तू ही संग मेरे दिल का ये न वही गम। हैन? आज यस्तो सजिलैसँग यस्तो अन्तर आत्माका कुराहरू तपाईँको साथ पाएपछि, तपाईँको महिमा पाएपछि, हैन, तपाईँले रात दिन मभित्र मलाई सुधार्न, मलाई बढाउन, मलाई उठाउन, म लड्न लाग्दै गर्दा हात पकड्न अनि सही बाटोमा, सही गोरेटोमा लिएर हिँड्न तपाईँले मलाई चुन्नु भएको छ। त्यसैले परमेश्वरले आज यो महिमा हामीलाई दिनुभएको छ, हैन? देखा ऐसा ना कभी मांगा मैंने जो कभी तभी मिल गया। गाउनुहोस् त सबैले। जब कभी मैं फिसल गया मेरा हाथ उन्होंने पकड़ लिया। धन्यवाद पिता येशू मसीहको नाउँमा, हैन? जब लड्न लाग्यो, जब गिर्न लाग्यो, त परमेश्वरले के गर्नुभयो? हात पकड्नुभयो। जस्तै अघि म्यामको काखमा बच्चा रोइरहेको थियो, झगडा गरिरहेको थियो। त अब झगडा गरेपछि उहाँलाई थाहा भयो मेरो बच्चाले दुध खान खोजेको, मेरो बच्चालाई दुध चाहिएको छ, मेरो बच्चा निदाउन खोजेको छ। आमाले बुझ्नुभयो, काखमा राख्नुभयो। तब त्यो झगडा गरिरहेको बच्चा अहिले शान्त भएर आमाको काखमा बसेर दुध पिइरहेको छ। त्यस्तै त हामी पनि बच्चाले मागेपछि भयो, उसलाई चाहियो, ऊ रोयो, उसको आवश्यकतालाई कसले बुझ्नुभयो? आमाले बुझ्नुभयो। त्यस्तै हामीलाई चाहियो, धन्यवाद पिता पाइसक्यो बोल्यौँ, आँखोदेखि परमेश्वरले काम प्रकट गरिसक्नुभयो। परमेश्वरले आँखाकै सामुन्ने प्रकट गरेर देखाइसक्नुभयो। परमेश्वर मेरो बच्चा के कारणले रोइरहेछ, के कारणले तडपिरहेको छ, के कारणले दुखी भएको छ, के कारणले ऋणमा परेको छ, के कारणले संसारबाट निन्दामा परेको छ। त्यो सबै कारक तत्त्व कसले बुझ्नुहुन्छ? परमेश्वरले। त जब पितालाई माग्छ उहाँले दिनुभयो। त्यसैले भन्नुभएको छ के कोही दुःखमा, पीडामा, बिरामीमा छ? यदि बिरामीमा, कष्टमा, रोगमा, समस्यामा छ भने त्यसले मसँग प्रार्थना गरोस्। के कसैले प्रार्थना गरेर त्यो पुकार, त्यो जवाब उसले पाएको छ? जवाब पाएको छ भने उसले के गरोस्? प्रशंसाको परमेश्वरको भजन गाओस्। धन्यवाद पिता, पाइसके बोलोस्, भइसक्यो बोलोस्। तब उसको अगाडि संसारको सच्चाइ चाहिँ, संसारको पनि सच्चाइ छ, ईश्वरको पनि सच्चाइ छ। संसारको सच्चाइ के हो? किडनी फेल, क्यान्सर, प्रेसर भनेको छ, किडनी फेल भनेको छ, डिप्रेसन रोगी हो म त ऋणमा फसेको मान्छे। यो संसारको सच्चाइ। तर परमेश्वरको सच्चाइ के त? म ठिक छु। अगाडि रोग छ तर पनि म ठिक छु बोल्नुभयो, ठाउँको ठाउँ समस्या नष्ट भइसके। अगाडि रोग छ, अगाडि बाधा रुकावट छ। जस्तै यो शब्द किन बोलेको भन्दा यो स्वर्गको कानुन, संसारको अगाडि यो कुरा झुटो, तर परमेश्वरको अगाडि संसारमा चलेका खराबी रोग समस्या चाहिँ झुटो। अब हामी कसको सच्चाइमा छौँ त? कसको सच्चाइमा छौँ? परमेश्वरको सच्चाइमा छौँ, पिताजीको सच्चाइमा छौँ। अब परमेश्वरको सच्चाइमा छौँ त परमेश्वरको सच्चाइको शब्द बोल्नु, अगाडि समस्या बाधा रुकावट छ, तर परमेश्वरको भाषा अनुसार बोल्नुभयो, धन्यवाद पिता, मैले जीवन पाइसकेँ, मैले उद्धार पाइसकेँ। त परमेश्वरले यो शब्द किन बोल भन्नुभएको छ भने आँखाको अगाडि प्रकट गराउनको लागि, प्रकट गर्नको लागि परमेश्वरले बोल भन्नुभएको छ। बोल्ने शब्द पनि कसले दिनुहुन्छ? परमेश्वरले। जसरी हामीले परमेश्वरलाई देखेर विश्वास गरेको हो र देखेर गरेको हो त? नै। हाम्रा गुरु येशू मसीहलाई पनि देखेर गरेको हो त? नै। गुरु येशू मसीहले चोट खाएको, मरेको, मरेकोबाट 3 दिनमा जीवित भएको हाम्रा आँखाले देखेको हो त? होइन। परमेश्वरले यो कुरा हो भन्नुभयो, त्यो कुरालाई हो भनेर ग्रहण गर्यौं। रियालिटीमा आज परमेश्वर हुनुहुँदो रहेछ कि रहेनछ? आँखोदेखि काम प्रकट भयो कि भएन त? भयो। त्यस्तै त अगाडि काम भएको छैन तर पनि भइसक्यो बोल्नुभयो, नदेखेको गुरुलाई विश्वास गर्नुभयो, देखेको काम प्रकट भयो। नदेखेको परमेश्वरलाई विश्वास गर्नुभयो, देखिएको काम प्रकट भयो। नदेखेको यो वचनलाई विश्वास गर्नुभयो, देखिएको काम प्रकट भइसक्यो। धन्यवाद पिता, देखिए आँखोदेखि काम प्रकट तपाईँले गरिसक्नुभयो। जसरी हामीले मकैलाई या गहुँलाई हैन माटो मुनि पुर्छौँ, अब माटो मुनि पुर्दैमा अब छैन भन्न त मिल्दैन। केही समयपछि दाना रोपेको बिरुवामा परिवर्तन भएर आउँछ। केही समय त माटो मुनि छोपिएको छ, तर छोपियो देखिएन भन्दैमा चिन्ता गर्नुपर्छ त पर्दैन, बिरुवामा परिवर्तन भइरहेको छ। त्यस्तै कोही काम रिजल्ट तत्काल आँखोदेखि प्रकट भएन, चिन्ता नगर्नु। त समस्यामा थियो भने समाधानको बिरुवामा परिवर्तन भएर आशिषको योग्य काम पिताले गरिसक्नु भएको छ। यस्तो ईश्वरमा शरण परेको हामी, यस्तो जगतको मालिकमा भरोसा गरेको हामीले। त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ। सबले ताली बजाएर गाउँ है। हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै गर्छु भनेको काम 1000% हाम्रो जीवनमा गरिसक्नु भएको छ, होइन त हजुर? अलि टाठो मन गर्नुपर्छ वचन टप टप टिप्नलाई। हे ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो, शैतानको हातबाट हामीलाई छुटाउनु भयो। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। परमेश्वरले आज हामीलाई अनुग्रहमा बोलाउनु भयो। नवग्रह दशाले छुनै सक्दैन। हिजोको दिनमा एउटा ग्रह शान्ति गरे, अर्को ग्रह उचालिने, अर्को ग्रहलाई शान्ति गरे, अर्को ग्रह उचालिने। उनीहरूलाई खुसी पार्दा पार्दै जीवनका खुसी लुटिएको थाहै थिएन। तर आज हामीलाई परमेश्वरले ती सबै नवग्रह दशाको अधीनमा नै अनुग्रहमा राख्नुभयो, सिधै ईश्वरको कनेक्सनमा राख्नुभयो। त्यसैले ईश्वरमा हामीले शरण परेका छौँ। हामीलाई कहिल्यै पनि उहाँले लाजमा पर्न दिनुहुन्न। कसले त? परमेश्वरले। किनकि हामी नवग्रह दशाको अधीनमा छैनौँ। नवग्रह दशा बनाउनेवाला नै हाम्रो पैताला मुनि भइसक्यो। नवग्रह दशा बनाउने को थियो? शैतान थियो। शैतानै हाम्रो कहाँ छ त आज? पैताला मुनि, त्यो पनि धेरै टाढा छ। त्यसले आँखा उचालेर पनि तपाईँ हामीलाई हेर्न सक्दैन भने अब त्यसले हाम्रो जीवनलाई बिगार्न सक्छ त? समस्यामा पार्न सक्छ त? दरिद्रतामा पार्न सक्छ त? अशान्तिमा, अज्ञानतामा फसाउन सक्छ त? नै। अब त परमेश्वरले हामीलाई उल्टो त्यसको स्थानलाई के गर्नु भएको छ? डिस्ट्रोय गर्नु भएको छ, हटाइदिनु भएको छ। परमेश्वरले हामीलाई स्वर्गको पनि अति उच्च, त्यो पनि पिताको दाहिने बाहुलीले सम्हालेर राख्नु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। अब हामीसँग सिधा कुनै नवग्रह दशा, संसारका 33 कोटी कुनै तत्त्वले पनि हामीलाई बिगार्नै सक्दैन। 33 कोटी त बिगार्नेवाला थियो, एउटै परमेश्वर सुधार्नेवाला हुनुहुन्छ। उहाँसँग पुरा मनले विश्वास गर्यौं, पुरै काम हाम्रो जीवनमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यो शक्ति, त्यो तागत, त्यो महिमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। अब सिधा डाइरेक्ट हाम्रो कनेक्सन कोसँग त? परमेश्वरसँग। किनकि जस्तै म्याम हजुरलाई मेरो नम्बर थाहा छ भने उहाँले अरू अरूलाई फोन नम्बर मागेर हिँड्नु पर्दैन। उहाँले मलाई भेट्नु छ, मसँग कुरा गर्नु छ भने नम्बर पाउनु भएको छ, सिधा कन्ट्याक्ट गर्नुहुन्छ। उहाँले कन्ट्याक्ट गर्दा सिधा म उहाँसँग कुराकानी गर्छु। त्यस्तै हाम्रो सिधा कन्ट्याक्ट कोसँग छ अब? हाम्रो पिता परमेश्वरसँग। अब अन्य चिजमा हामी अल्झिनु पर्दै पर्दैन। पर्छ त हजुर? पर्दैन। बल्ली गर्नु, उत्साहित हुनु, होइन? त्यसैले पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नु भो, होइन त? सबै पासोबाट, रोगका पासो, डरका पासो, घमण्डका पासो, चिन्ताका पासो, सबै डरका पासोबाट छुटाइसक्नुभयो अनि सिधा पुकार सुन्नुभयो। मेरो बच्चालाई यो खाँचो छ, मेरो बच्चालाई यो जरुरत छ, मेरो बच्चाले यो चाहत गरिरहेको छ। परमेश्वरले हाम्रो चाहत अनि उहाँको उद्देश्यलाई हाम्रो अगाडि पिताले प्रकट गरिसक्नु भएको छ। यस्तो सजिलो बाटो यो न कुनै धर्ममा छ, न कसैको कर्ममा छ, होइन? न कसैको धर्मले पायौँ, न कसैको कर्मले पायौँ। यो त केवल परमेश्वरको कृपा दृष्टिले पायौँ। त्यसैले हाम्रो परमेश्वर कृपामय हुनुहुन्छ, दयालु हुनुहुन्छ।
दयालु हुनुहुन्थ्यो र त हामी त्यस्तो लाजमा परेको समयमा, समस्यामा परेको समयमा म छु सन्तान, तिमी नडराऊ भनेर आज हाम्रो लडेको हातहरूलाई, लडेका मनहरूलाई, गिरेका मनहरूलाई उठाइदिनु भयो। कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले आज आनन्दित भयो। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। अब त कहिल्यै शर्माउनु पर्दैन। त्यसैले पिताले भन्नुभएको छ, दुध खाँदै गरेको दुधे बालकलाई आमाले त्याग्ली, तर बच्चा मैले तिमीलाई एक सेकेन्ड पनि त्याग्दिनँ, मैले तिमीलाई पुरो छोड्ने छैन, मैले तिमीलाई एक्लो हुन दिने छैन, मैले तिमीलाई जीवनभर र जीवन पर्यन्त पनि मैले साथ दिइसकेको छु। त्यसैले कहिल्यै शर्माउनु पर्दैन, कहिल्यै मन कमजोर गर्नु पर्दैन, कहिल्यै मैले समाधान पाउँदिनँ कि भनेर डराउनु पर्दैन, कहिल्यै आफ्नो मन संसारतर्फ राख्नै पर्दैन। परमेश्वरमा पुरा मन दिनुभयो, पुरा आशिषको स्रोत परमेश्वर बनेर आशिष र महिमा दिइसक्नु भएको छ। त्यसैले आज पिताजीले हजुर हामीलाई यस्तो स्वर्गको महिमामा, स्वर्गको आशिषमा आज बढाउनु भएको छ।
ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, हामी सबैलाई थाहा भइसकेको छ। र ईश्वर मनमा हुनुहुन्छ भनेर जति पनि आउनुभयो, ईश्वर आत्मा भएको ईश्वरलाई चिन्न सक्नुपर्छ। ईश्वर त वनमा नहुनुहुँदो रहेछ, ईश्वर त मनमा हुनुहुँदो रहेछ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका अतिथिगण जो मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख अनि यसै वडाका सदस्यज्यू अनि समाजसेवी व्यक्तित्वहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। घर छोडेर हिँडेको आज लगभग लगभग 23 गतेदेखि घर छोडेर हिँडेको लामो समय भइसक्यो। जुन दिनदेखि घर छोडेर हिँड्यौँ त्यही दिनदेखि नै महिमामा अहोरात्र खटिरहेका छौँ र पनि अझै पनि थके लागेको छैन। परमेश्वरको वचन यस्तो अचम्मको हुँदो रहेछ, अझै घर पुग्ने कहिले हो त्यो पनि टुङ्गो छैन र पनि परमेश्वरको काम गर्ने त्यत्तिकै जोस, जाँगर, आँट, साहस बढिरहेको छ। यो सबै सर्वशक्तिमान परमपिता परमेश्वरको आशिष हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा आएर यसरी परमेश्वरको महिमा गर्न पाउँदा असाध्यै खुसी लागेको छ। हामी परमपिता परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हिँडिरहेका छौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म जातमा छैन, म धर्ममा छैन। मलाई जातमा नखोज्नु र मलाई धर्ममा नखोज्नु, मलाई आकाशमा नखोज्नु, मलाई पातलमा नखोज्नु, मलाई पृथ्वीमा नखोज्नु, मलाई ठुट्टामा नखोज्नु र मलाई बुट्टामा नखोज्नु। मलाई खोज्छौ भने निर्दोष मन भएकाको हृदयमा खोज्नु, त्यहाँ तिमीले मलाई प्राप्त गर्न सक्छौ। यदि तिमीले जातमा खोज्यौ तिमी फेल हुनेछौ, यदि तिमीले धर्ममा खोज्यौ तिमी फेल हुनेछौ, यदि तिमीले आकाशमा खोज्यौ तिमी फेल हुनेछौ, पातलमा खोज्यौ तिमी फेल हुनेछौ, यदि तिमी ठुट्टामा खोज्यौ फेल हुनेछौ, घाटमा खोज्यौ तिमी फेल हुनेछौ। तर हरेक निर्दोष मान्छेको हृदयभित्र खोज्यौ भने तिमी पास हुनेछौ र तिमीले प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले पढ्दै आइरहेका, हुन त हिजोको शास्त्र त हिजोको अगमवक्ताहरूले गरेका त्यहाँ बखान गरिएको मात्र छ। जब परमेश्वरको काम गर्ने क्रममा अयुबले एकदमै धनवान पनि थिए अयुब, तर जति धनवान भए त्यति नम्र थिए अयुब। जति नम्र थिए नि त्यति शालीन थिए अयुब। तर अयुबको जिन्दगीमा यस्तो यस्तो हालत आयो नि, जुन हालत आउँदा पनि परमेश्वरलाई उनले छोडेनन्, किनकि उहाँको श्रीमतीको मुख भएर अझै पनि तिमी परमेश्वर परमेश्वर भन्छौ। अब त तिमी सम्पत्ति थियो, सम्पत्ति पनि यत्रो धनी मान्छे थियौ, तिमी गरिब भयौ, यत्र यत्र हामीसँग भेडा बाख्रा गोरु थिए ती पनि लस्ट भए, तिम्रा बिजनेसहरू पनि लस्ट भए, तिम्रा हरेक कुरा लस्ट भए। त्यति मात्र नभएर तिमी बिमारी परेका छौ, बिमारी मात्र परेका छैनौ, तिमी आफैले आफैलाई तिम्रो शरीरमा खटिरा आएको छ, तिमी आफैले कनाउन सक्ने अवस्था छैन। अझै पनि तिमी परमेश्वर भन्छौ, अझै पनि तिमी परमेश्वर भनेर हिँड्छौ भन्दा अयुबले न धनी हुँदा घमण्ड गरे, न गरिब हुँदा आफूले मन खसाले, आत्मबल गिराएनन्। मेरो मम्मीको गर्भबाट म नाङ्गै आएँ र म नाङ्गै जान्छु। धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी ईश्वरको राज्यमा साँचो सत्य ईश्वर हुनुहुन्छ भनेर हिँडिरहेका छौँ। विश्वास गर्ने नगर्ने त तपाईँहरूको काम हो। हामीले त ईश्वर छ भन्छौँ, तर ईश्वरले यस्तो प्रेमसँग बोलाउनु भएको छ कि संसारका मानिसले तिमीलाई यस्तो बिमार लागेको रहेछ, तिमीले यति पैसा लिएर आउनु, यति पैसा जम्मा गर्नु अनि म तिम्रो उपचार गरिदिन्छु, यति पैसाको टिकट लिनु, म तिम्रो बिमार हेरिदिन्छु। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, मलाई विश्वास लिएर आऊ, तिमीले विश्वासलाई डिपोजिट गर, म तिमीलाई निको पारिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि ए तिर्खाएका हो मनिर आओ, हे बोझले दबिएका हो मनिर आओ, हे दलदलमा फसेका हो मनिर आओ, अनि बोझले दबिएकाहरू पनि मनिर आओ, म तिमीलाई निको पारिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि कोही पनि मानिसले, मैले आज तिमीलाई संसारको ज्योति बनाएको छु, कोही पनि मानिसले बत्ती बालेर खाटामुनि राख्दैन, उसले के गर्छ? सबैभन्दा उच्च ठाउँमा राख्छ। हो, त्यो संसारको ज्योति मैले तिमीलाई ज्योति बनाएको छु। कसले भन्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जति तिमी रोएथ्यौ नि रुने दिन गए। यो सूर्यमुनि भएका अन्धकार हाम्रो लागि, यो संसारको आँखाको लागि त संसारको आँखाले त उज्यालो देखेको थियो, तर आत्माको आँखामा हामी अन्धकारमा थियौँ। आज हामी ज्योतिमा आएका छौँ। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले नर बनाएँ अनि नारी बनाएँ। मैले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन भनेर मैले कसैलाई पनि विभाजित गरिनँ। मैले त महिला बनाएँ अनि पुरुष बनाएँ। त्यही महिला र पुरुषमा एकै सबैलाई कसैलाई पनि विभेद नगरिकन एकचोटि कल्पना गर्नुहोस् त, ईश्वरले विभेद गर्नु भएन, तर मानिसले विभेद गर्नु भएको छ। मैले नाकले सास फेर्ने, तपाईँले चाहिँ कानले सास फेर्ने कसैलाई गर्नु भएको छ? कसैलाई गर्नु भएको छ?
गर्नुभएको छैन। मैले कानले सुन्ने, कानले देख्ने, तपाईहरूले चाहिँ आँखाले सुन्ने गर्नुभएको छ? गर्नुभएको छैन। परमेश्वरले कसैलाई विभेद गर्नुभएको छैन। मैले आँखाले देख्छु, तपाईहरूले पनि आँखाले देख्नुहुन्छ। मैले कानले सुन्छु, तपाईहरूले पनि कानले सुन्नुहुन्छ। मैले मुखले बोल्छु, तपाईहरूले पनि मुखले बोल्नुहुन्छ। मैले छालाले स्पर्श गर्छु, तपाईहरूले पनि छालाले स्पर्श गर्नुहुन्छ। हो, आज सर्वशक्तिमान परमेश्वर पिताले कसैलाई विभेद गर्नु भएन, तर मानिसले विभेद गर्नुभयो। त यो जातको, त यो धर्मको, त यो समुदायको, म यो समुदायको, त तल परेको मान्छे, म माथि उठेको मान्छे, त थिचिएको मान्छे, म स्वतन्त्र मान्छे। कसले गर्नुभयो? मानवले गर्नुभयो। तर परमेश्वरले के गर्नुभयो? सबैलाई स्वतन्त्र तुलाउनु भयो। यो सूर्यमुनि भएका हरेक मानव जातिलाई उहाँले स्वतन्त्र दिनुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी मिलेर बसेका छौँ। हाम्रो सच्चाइ केन्द्र नेपाल एउटा यस्तो समूह हो। हामी यस्तो परमेश्वरको प्रशंसा गर्दै हिँडिरहेका छौँ। हामी माथि धेरै ठुला ठुला आरोपहरू पनि लाउने गर्नुहुन्छ समाजका मानिसले हामीलाई। केही फरक पर्दैन, यिनले धर्म परिवर्तन गर्ने भए, अहिले नभए नि पछि धर्म परिवर्तन गर्ने भए, यिनले धर्ममा लान्छन् अरे, यिनीहरू त उस्तो रे, यिनीहरू त त्यस्तो रे, तिनीहरू त त्यस्तो रे। नै, हामीलाई केही फरक पर्दैन। हामी धर्म परिवर्तन गर्न हिँडेका मान्छे होइनौँ। हामी केवल हिजोको कठोरभन्दा कठोर हृदयलाई परिवर्तन गर्न हिँडेका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी आज यो लम्की चुहा, यो नाम पनि कसैले राखिदिनु र भएको हो। हिन्दीमा चुहा भनेको त मुसा हो, रेली कुरा हजुरहरू सबैलाई थाहा छ। लम्की भनेको अब नेपाली शब्दै राखिदिउँ होइन, मुसा लम्केको ठाउँ भनौँ सपोज छ, त्यो राख्दै पनि भयो, राख्दा त हुन्छ होइन। तर किनकि लम्की चुहा कसैले राखिदिनु भयो र आज हामी सबैले के भनेर जान्यौँ? लम्की चुहा। त्यसैले आज हामी भनिरहेका छौँ हाम्रो परमेश्वर आत्माको पिता हुनुहुन्छ। अब पछि हामीभन्दा पछिको जेनेरेसन सबैले आत्माको पिता परमेश्वर हुनुहुन्छ भनेर सबैले चिन्नुहुनेछ। जसरी आज लम्की चुहा भनेर चिन्नु भयो नि, त्यसरी पछि सबैले मेरो पिता आत्माको पिता मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे आओ मनिर आओ, म तिमीलाई के गर्नेछु त? आशिषित बनाउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले किनकि कस्तो राम्रो वचन, जुन वचनले मेरो हृदयलाई छुन्छ भने तपाईँको हृदयलाई पनि छुन्छ। मैले तिमीलाई यो पृथ्वीको नुन बनाएको छु। तपाईँले जतिसुकै घिउ हाल्नुहोस्, बटर हाल्नुहोस्, मसला हाल्नुहोस्, जतिसुकै भुट्नुहोस्, फ्राइड गर्नुहोस्, फ्राई गर्नुहोस्, जतिसुकै गर्नुहोस्, यदि तपाईँले नुन हाल्न बिर्सिनु भयो भने त्यो जति मेहनत गरे पनि त्यो खेर जान्छ। त्यो खाएको नखाएको त्यो मुखले स्वाद पाउँदैन। आज हामीलाई मानिसले जति नै गाली गरून्, जति नै नराम्रा लालछना लगाउन्, एक दिन तपाईँहरू टोल टोलबाट तपाईँहरू नुन बनेर निक्लिनुहुनेछ। तपाईँबाट स्वाद, संसारका मानिसले तपाईँद्वारा स्वाद पाउनुहुनेछ। किनकि परमेश्वरले त्यत्तिकै भन्नुभएको होइन, मैले तिमीहरूलाई पृथ्वीको नुन बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वर किन भनिरहेका छौँ भन्दाखेरि हामीले खुद अनुमान होइन, अनुभव गर्यौँ। किनकि ईश्वरमा शक्ति अनि सामर्थ्य छ, ईश्वरमा हरेक कुरा सम्भव छ। र आज हामीले के भनिरहेका छौँ? ईश्वरमा भरोसा गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, ईश्वरमा मन लगाउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि हाम्रो इन्दिरा म्यामले गवाई भन्नुभएको थियो, याद छ छैन तपाईँहरूलाई? म गएँ, मलाई डाक्टरले क्यान्सरको ट्याग लगाइदियो। हाम्रो विनिता म्यामको त्यस्तै गवाई छ, हाम्रो जमुना म्यामको त्यस्तै गवाई छ, मैले सुनेको छु। किनकि यदि त्यो गवाई परमेश्वरले प्रकट गर्नुहुन्थेन भने आज हामी परमेश्वर भनेर पछि परेर हिँड्ने थिएनौँ, किनकि हामी स्वार्थी छौँ, हामी स्वार्थी छौँ। परमेश्वरले हामीलाई गुण लगाउनु भयो, क्यान्सर जस्तो प्राणघातक बिमारीबाट हामीलाई छुटाउनु भयो। कसले? सर्वशक्तिमान परमेश्वरले। अपाइस विनिता म्याम अपाइस भएर बस्नु भएको थियो, आज अपाइसबाट उठाएर दुकुराउनु भयो र आज हामी दुकुरेर हिँडेका छौँ। परमेश्वर पिता हजुरको महिमा गर्नेछु। जसरी म थन्किएर बसेको थिएँ, जसरी म रोएर बसेको थिएँ, जसरी म कराएर बसेको थिएँ, जसरी म ऐया ऐया भनेर बसेको थिएँ, अब ऐया ऐया भन्नेको निमित्त म यो वचन सुनाउनेछु, परमेश्वर तपाईँको कार्य गर्नेछु भनेर आज उहाँ दौडिँदै, उहाँको काम थिएन होला, मेरो काम थिएन होला, जमुना म्यामको काम थिएन होला, इन्दिरा म्यामको काम थिएन होला, आज किन लागिरहनु भएको छ त? परमेश्वरले हामीलाई गुण लगाउनु भएको छ, हामी पनि परमेश्वरको कार्यमा खटेर हिँडिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले हरेकले आकाशभन्दा मुनि र पृथ्वीभन्दा माथि हरेकले मेरा नाउँमा घुँडा टेक्नै पर्नेछ र मद्वारा मात्रै संसारका मानिसले उद्धार पाउनेछन्। त्यत्तिकै भनेको होइन, मेरो पनि जिन्दगी त्यस्तै थियो। मेरो छोरीको जिन्दगीमा परिवर्तन भयो र मैले पनि परमेश्वरलाई विश्वास गरेँ। जब मैले जसो तसो दुःख गरेर एउटा घडेरी लिएको थिएँ, अब त एउटा घर बनाउन पर्यो भनेर जग खन्न सुरु गरेँ। मैले जग खनेको थिइनँ, मेरो भविष्यमा खाल्टो खनेको रहेछु जस्तो अहिले फिल हुन्छ। जब मैले घर बनाउँछु, ढलान घर बनाउँछु भनेर जग खने, मैले जग खन्नुभन्दा पहिला, घरेडी लिनभन्दा पहिला म त्यही माटो लिएर गएर, ल्याउ न मैले यो घरेडी किन्न लाछु, यो माटो हेरिदिनुहोस् न भन्नुभयो। माटो लिएर गएँ, सुँग्नुभयो, फाप्छ बाबु लिनु भन्नुभयो माताले। म खुसी हुँदै आएँ अनि मैले घरेडी किनेँ। केही वर्षपछि फेरि घरेडी किनेको पैसाहरू सबै व्यवस्थित गरेपछि अब घर बनाउँछु भनेर जग खन्न सुरु गरेँ। जब जग खन्नेदेखि मलाई दशा सुरु भयो, फेरि मैले त्यही माटो लिएर गएर हेराउन गएँ। सुँग्नुभयो, पहिला फापेको जग्गा पछि फापेन, यहाँ तेरो मृत्यु हुन्छ भनिदिनु भयो। यहाँ घर बनाएर बस्यो भने तेरो मृत्यु हुन्छ भनिदिइसकेपछि मलाई मेरा बाटाहरू, मेरा ढोकाहरू बन्द हुँदै गए। मैले ढलान गर्छु भनेर बनाएको घर मैले राम्रोसँग ढोका पनि हाल्न सकिनँ, राम्रोसँग घर बनाउने जोस जाँगरै रहेन, किनकि मृत्यु हुन्छ भनिदिएको छ। अब यो घर बनाएर के गर्ने, यो घर बनाएर कहाँ जाने, कसले बस्ने, किन बनाउने, पहिला फापेको ठाउँ पछि त्यही ठाउँमा घर बनाउँछु भन्दा फापेन, एकछिन फाप्दो रहेछ, एकछिन पछि नफाप्दो रहेछ, त्यस्तो मलाई थाहा थिएन। म डरमा थिएँ, म त्रासमा थिएँ। त्यसपछि धेरै छटपटिँदै हिँड्यौँ, रुँदै हिँडेँ, कराउँदै हिँडेँ। जिन्दगीदेखि आफैले आफैले हार खाएँ, बाँच्नभन्दा बरु मर्न पाए हुन्थ्यो भन्ने कन्सेप्टहरू क्रिएट हुन लागे। त्यसपछि जुन दिन परमपिता परमेश्वरलाई चिने, जुन दिन ईश्वरलाई जाने, त्यो दिनबाट आज त्यही ठाउँमा जहाँ फाप्दैन भनेको थियो त्यहाँ दरबार बनेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जहाँ फाप्दैन भन्ने भन्नुभएको थियो, आज त्यहाँ धेरैको जिन्दगी फापेको छ, धेरैले त्यहाँबाट उद्धार पाउनु भएको छ, धेरैले त्यहाँबाट जिन्दगीको नयाँ मोड लिएको छ। जुन पोखरामा छ, तपाईँहरू पनि आउनुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, त्यसरी हिजोको दिनमा हामी नवदश ग्रहमा छौँ। कसैले हामीलाई कमान्ड गरिरहेको थियो, कसैले हामीलाई चाहिँ डर देखाएर राखेको, तरास देखाएर राखेको थियो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ र मेरो आत्माको पिता हुनुहुन्छ भनेर जाने, त्यो दिनबाट आज म स्वतन्त्र छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।